हेलो, नमस्कार सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ एपिसोडमा चाहिँ। यहाँहरूले अगाडिको भिडियो हेरिसक्नुभयो होला, कहाँ छु अहिले भन्ने कुराहरू मैले सामान्य जानकारी दिएको थिएँ। यसै क्रममा म चाहिँ आज फेरि अर्को नयाँ नौलो ठाउँतिर घुमघाम गर्ने विचार गरिरहेको छु।
बिहानको सबैजनालाई इन्द्रेणी होलिडे लामाटार हिल्सदेखि आज म चाहिँ घुम्दै घुम्दै यो एरियामा लामाटार यो अलिकति हिल साइडमा नयाँ बनिरहेको यो नयाँ न्यू खालको रिसर्च सेन्टरमा आइरहेको छु। आजको भिडियो यहाँदेखि सुरु हुँदैछ। बिहानको 9 बजिसक्यो। चाहिँ यहाँको चाहिँ गार्ड हुनुहुन्छ, यहाँदेखि इन्ट्रान्सको लागि नयाँ रिसोर्टमा चाहिँ इन्टर हुँदैछ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। गुड मर्निङ भनिदिनुहोस् न।
मेरो नाम चाहिँ विजय थापा।
विजय थापा है। यहाँ घर कहाँदेखि हुनु?
घर चाहिँ मेरो पश्चिम गुल्मी।
गुल्मीमा। ए, एकदमै रमाइलो हरियालीसँग यहाँहरूले देख्न सक्नुहुन्छ। यी अगाडिको यो यहीँनिर अमलाको रुख पनि रहेछ। त्यसै गरी यसरी एकदम हाम्रो अर्ग्यानिक खालको रिसर्च बनेको छ। भित्रपट्टि हेऱ्यो भने यसरी सोफाहरू छ, यस्तो डाइनिङ टेबलहरू, मजाले बस्ने ठुलो एरिया भएको, एकदमै ठुलो टोइलेटहरूको व्यवस्था छ। यतापट्टि एकदमै सफा सुग्घर मेन वुमेनको लागि। यस्तो पुरै चाहिँ गमलाहरूमा चाहिँ हरियो जङ्गलहरूको व्यवस्था गरिरहेको छ। यहीँ नजिकै चाहिँ यो नासपतिको ठुलो झाङ, कति मजाले चाहिँ एकदम हरियाली। ठ्याक्कै यसको चाहिँ राइट साइडमा फेरि अर्को व्हाइट रेबिट होमस्टे भनेर अर्को रिसर्च पनि खोलेको रहेछ, होमस्टे। यहाँदेखि सिधा तल काठमाडौँ साइडतिर यो यसरी देख्न सकिन्छ। घरहरू एकदमै बन्ने क्रम छ। भाइ बहिनीहरू चाहिँ सफाइ, यहाँको स्टाफहरू भाइ बहिनीहरू उहाँहरूले चाहिँ बिहान उठेर सफाइ सरसफाइ गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँनिर बाहिरपट्टि पनि यसरी बसेर खाने व्यवस्थाहरू छ। भित्रपट्टि पनि एकदमै राम्रो खालको हलहरू, डाइनिङ हलहरू यस्तो प्रचुर मात्रामा एकदमै ठुलो मात्रामा गेस्टहरूको आगमन भएदेखि यहाँ पनि एकदमै ठुलो खालको डाइनिङ हल देखेँ मैले। बफे सिस्टम रहेछ यो पुरै। यहाँनिर माथिको सिलिङ चाहिँ यसरी सजीसजावट भएको छ मजाले, एकदमै कुल स्टाइलमा। शौचालयहरूको व्यवस्था रहेछ। सेकेन्ड फ्लोरमा पनि यसरी शौचालयहरूको व्यवस्था छ। इनसाइडै एकदमै राम्रो खालको डाइनिङ हल पऱ्यो पुरै। ल तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सोफाहरू, ग्यादरिङहरू, यहाँ गेट टुगेदर ठुल्ठुलो पार्टीहरू पनि हुने हरेक यो वो छेउतिरको यो पुरै यसरी यो उसको होटल एन्ड रिसर्चको चाहिँ पुरै ब्यानरहरू राखेको छ सबै। यतापट्टिबाट सूर्यको आगमन, यतापट्टि पुरै यो गाउँघरतिरको झल्को आउने खालको। यहाँनिर गाईबस्तुको पालन पोषण पनि भइरहेको छ। यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। सानो बस्ने कटेज खालको चिटिक्क क्युट खालको कटेजहरू पनि बनेको छ। फेरि यहाँदेखि लिएर फेरि थर्ड फ्लोरतिर यसरी अब चाहिँ पुरा रुमहरूको इन्टर हुने यो मेन गेट पर्यो। यहाँदेखि लिएर सरेर यो देब्रे साइडतिर पुरै धुम्रपान निषेध। ल यो चाहिँ पुरा के भन्ने यसलाई चाहिँ विदेशतिरको पाराको स्टाइलमा एकदमै फिनिसिङ राम्रो भएको छ। पुरै नेपाली वुड भनौँ काठहरूले चाहिँ बनाएको, यसरी काँचहरू यसरी मजाले गरेर यो नम्बर वाइज चाहिँ यसरी रुमहरू एकदमै मजाको ठुलो ठुलो खालको रुमहरू छ। अब त्यो एकदम कुल खालको शान्त वातावरण पनि एकदम ठुलो टोयलेट बाथरुमको व्यवस्था, साइडमा यहाँ मिरर पनि, यतापट्टि सरसामान राख्नको लगेज राख्नको लागि व्यवस्था। बाहिरको टेरेस बाल्कनी पऱ्यो है, यहाँ पनि सजाइ सजाउ भइरहेको छ। भर्खर चाहिँ यो निर्माणाधीन अझै फिनिसिङ भएको छैन, त्यसले गर्दाखेरि एकदमै सुरु भइरहेको छ। यो पछि चाहिँ भविष्यमा एकदमै राम्रो व्यवस्था हुने, लगभग लगभग 90% फिनिसिङ भइसकेको जस्तो लाग्छ मलाई। यो छेउछेउमा पुरै बत्तीहरूको व्यवस्था छ यहाँ। यहाँदेखि पनि तपाईँहरूले तल देख्न सक्नुहुन्छ। पुरै रातिमा चाहिँ एकदमै झिलिमिली देखिन्छ, भर अलि रमाइलो खालको नर्मली देखिँदो रहेछ। Bed and breakfast. अब नयाँ यहाँ अलिकति यस्तो खालको न्यू कटेज खालको चाहिँ कस्तो मजाको रहेछ त बस्ने पुरै।
अनि त्योभित्र पनि रुम खालको छ, लाइक रुम भन्नाले बस्ने खालको ग्रुपमा।
ए बस्ने होइन। ए ए कस्तो पुरै यस्तो यो हिँड्न मिल्ने हो कि?
वासरुम त्यहाँ छ। हजुर, एक राउन्ड
हजुर। ए यहाँ के हो यो हाँस हो?
होला।
ल के भन्छ डक है, वाइट डक। मजाको कटेजहरू यार, पुरै त्यो टेरेससित है।
अनि त्यो मन्दिर भन्ने चाहिँ यहीँ नै हो।
यो है, ए यो आश्रम,
यताबाट
यहाँ चाहिँ आश्रम त्यो खालको।
पुरै नै आश्रम थियो पहिला, अनि
ए अँ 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 पुरै ए नरहेछ है।
त्यताबाट जानु नमिल्ला, पछाडि पनि छ यता। अस्ति नै हामीले यहीँबाट टिपेर ल्याएको।
पोमेलोहरू, पमेलोको पुरै यो पुरै यस्तो बास्ना पनि मिठो मिठो छ फेरि पुरै। अच्छा स्मल स्वयम्भू यताबाट जाऊँ नानी, कस्तो चिल खालको है, आनन्द यार। आडु बखराहरूको।
यो पेन्टिङ गरेको रहेछ, अझै पनि सकेर रहेछ यो पेन्टिङ।
ए अँ ए कस्तो राम्रो खालको कटेजहरू रहेछ नि त, आइल्यान्डमा जस्तो। सानो सानो बोतलहरू चाहिँ कलेक्ट गर्ने सिस्टम रहेछ यहाँ।
होइन, त्यो पेन्ट गर्नको लागि हो ला।
कस्तो पेन्ट?
यो अहिले पेन्ट गरिरहेको, आफै पेन्ट गरिरहेको छ कसले यहाँ,
ए अँ अँ ए अँ कस्तो सानो सानो यार, पहिला पहिलाको घरहरू जस्तो पो छ त।
त्यसको डब्बाहरू पेन्टको। यो पहिला आश्रम हुँदैखेरि थियो यो, त्यही भएर यस्तै नै थियो।
अँ यस्तै।
हजुर, आश्रम हुँदा नि यस्तै नै थियो, त पेन्ट मात्रै गरेको थियो।
ए यहाँभित्र के गर्ने यो रुम सुत्नेको लागि है, जो त्यहाँ आश्रम हुने बेला यहाँ आएर बस्दा पनि भयो।
रुम लाइक सुत्ने नै मिल्ने।
पुरै मसिनो बेम्बोहरू अम्बा त्यो भएर राम्रै हो यार डेकोरेसन डिजाइन चाहिँ त्यो आनन्दको। नायक भुवन केसीको ड्याङ्गो सुज रहेछ यहाँ। जे होस् यहाँको हाम्रो साउजी चाहिँ भुवन केसीको एकदमै फ्यान रे उहाँको। हलो जुगा रहेछ यस खेत जोत्नको लागि।
पहिला गाउँघरतिर म्याक्सिमम् यसैले खेतीबारी जोतिन्थ्यो भने अब अहिले ट्र्याक्टरको चलन आयो, अब के गर्ने यस्तो छ। ल आज चाहिँ बिबिक्यू खाने भन्ने कुरोकानी छ। तलपट्टि यिनीहरू चाहिँ टेरेसहरू भयो, यतापट्टि कोठाहरू छन्, त्यसै गरी यतापट्टि झिलिमिली छ। यसो हेर्दाखेरि चाहिँ ब्राजिलको बजार जस्तो देखिन्छ है। यो यहाँ पुरा वुड फायर भइरहेछ। यसले चाहिँ एकदम यसलाई चाहिँ अलिकति भोलि टुप्पा टुप्पा अलि सुक्ला जस्तो छ छत।
सबैजनालाई फेरि बिहानको नमस्कार। आज फेरि अर्को दिन।
लामाटारको यो होटेलदेखि माथि हल्का यो भाइरल भर्याङ रे माथिपट्टि मन्दिर छ भन्ने जानकारी पाएको छौँ। यहाँनिर सानो बिबिक्यू स्पोट जस्तो रहेछ। यो फोहोरहरूलाई चाहिँ अलिकति व्यवस्थित गरिदिए भए हुने। यहाँ अलिक ठुलो खालको एउटा ठुलो ढ्वाङ जस्तो राखिदिए पार त्यहीँनिर यो बोतलहरू सबै त्यसमा जम्मा भइसकेपछि यहीँनिर खाल्टो खनेर त्यसलाई डिस्पोज गर्दा राम्रो हुन्थ्यो। क्याम्पिङ एरिया जस्तो लाग्यो मलाई। हल्का हुँदैछ, बन्दैछ, सायद बन्ला। यस्तो खालको रहेछ भाइरल भर्याङ। दुपी सल्लाहको बुट्टा, यसबाट चोपको व्यवस्था गरेको होला। सहरेको उसमा चाहिँ यसरी बोक्राहरूलाई रेतेर राखेको छ। मलाई लाग्छ यो सबै विशेष गरी सारङ्गीहरूमा चाहिँ ताँतीलाई रेत्नको लागि व्यवस्था हुन्छ अरे भनेको सुन्थेँ मैले। यसको चोप हामीले पनि कहिलेकाहीँ युज गरेको थियौँ। यो चाहिँ अहिलेको भाइरल भर्याङ सिँढीहरू। यसरी माथि मन्दिर जाने बाटो। खास चाहिँ त थाहा भएन, यो बिल्डिङ चाहिँ मलाई लाग्छ पानीको स्टोर गर्ने एरियालाई बनाए जस्तो छ, पानी ट्याङ्की जस्तो। युज भएको छैन, बनाएर मात्र राखेको रहेछ। यो चाहिँ भैरव मन्दिरभित्र जाने यहाँनिर यस्तो खालको व्यवस्था रहेछ। सोचेको थिएँ माथि नै होला भने यहीँ नजिकै रहेछ यो। पुरै यो एरियालाई ठुल्ठुलो घन्टाहरूको व्यवस्था। अब चाहिँ भैरव मन्दिरभित्र दर्शन गर्नलाई जाने गरिरहेको छु। जे होस्, उत्तर गङ्गाको भैरव मन्दिरको यो पनि होला जस्तो लाग्छ। मेरो सानोतिनो भाकल पनि थियो, त्यसलाई पुरी गर्ने यो खालको मन्दिर रहेछ। यहाँनिर घन्टाहरू, त्रिशूल बत्तीको व्यवस्था रहेछ। यहाँ ठुलो ठुलो घन्टाहरूको उताबाट आएर उता जान मिल्ने। ल, सिद्ध भैरवले रक्षा गरून्। यहाँ चाहिँ स्वर्गीय हरिप्रसाद घिमिरे, स्वर्गीय सुभद्रा घिमिरेको सम्झनामा चाहिँ यो नातिनी ऊर्जा घिमिरे, आस्था घिमिरेबाट अर्पण गरिएको 2069 सालमा यसको चाहिँ निर्माण भएको रहेछ। उहाँले चाहिँ बनाउनु रहेछ, उहाँको सम्झनामा चाहिँ यो बनाएको रहेछ। यहाँनिर होम लगाउने एरिया बनाएको छ। यतापट्टि भक्तजनहरू आएर यो ढुङ्गाको चाहिँ यो ऊ के अरे यसको ढुङ्गाको ऊ चाहिँ चट्ट मिलेर बनाएको, कुनै पूर्व किंवदन्ती अनुसार चाहिँ केही खोडासोडाले केही हतियारले काटकुट गरेर यसरी बनाएको जस्तो लाग्यो। सेपमा बसेको रहेछ यो ढुङ्गा। यही भएर अब मान्यता होला यहाँ यो ठाउँमा। हाम्रो नेपालीहरू हिन्दूहरू अलिकति एस्ट्रोलोजी सम्बन्धी विश्वास गर्ने भएर पनि अब हुन त साइन्टिस्टको साइन्सहरूको बेस चाहिँ अस्ट्रोलोजी नै हो भन्ने चलन छ। त्यही भएर भैरव थानमा चाहिँ शिलाको यहाँ एट्याच रहेछ है। यो यहाँनिर दानपत्र रहेछ। यो बक्स भयो, यसमा चाहिँ सकेको अलिकति दान गर्न सक्ने जति पनि यहाँ मान्छेहरू आउनुहुन्छ दर्शन गर्न, त्यसको लागि चाहिँ म पनि सकेको हाल्ने विचार गरिरहेको छु। यो मन्दिर परिसर वरिपरि निर्माण प्रवर्धनको लागि यो कलेक्ट बक्स होला सायद। सिद्ध भैरवको पनि दर्शन गरियो। अब चाहिँ ब्याक टु तल यही रहेछ स्पेसल यहाँ। यहाँनिर यो भैरव सिद्ध भैरवको मन्दिरलाई रेखदेख गर्ने पप्पी चाहिँ यहाँनिर बसिरहेको छ। अब चाहिँ लागि हो दर्शन गरेर के देवी देवताको देशले पनि चिनिन्छ, त्यही मनको आस्था पोजिटिभ भाइब इनर्जी आउने भएर होला। अब ओह्रालो लगाएपछि उकालो आउनुभन्दा ओह्रालो जाँदाखेरि केही दर्शन गरेर होला अलिकति इनर्जी बढे जस्तो फिल भइरहेछ। यो व्हाइट रेबिट यो होमस्टेमा यो चाहिँ खानेकुराहरू के छ यसो चेक गर्नलाई जाने विचार गरिरहेको। मजाको रहेछ है। त्यो तपाईँको गेटमा हरियो के अरे यस्तो खालको गेटमा यो के खालको फल हो, यो फल फलिरहेको रहेछ। ट्याक्क लाएर यहाँनिर गेटमा चाहिँ इन्ट्री गर्ने ठाउँमा स्वागतको लागि रातो फुल फुलिरहेको छ। त्यसै गरी भुइँतिर पनि विभिन्न भेराइटीको फुलहरू छन्। मजाको छ। गाउँघरमा पनि यसरी डाँडापाखामा यो खालको चाहिँ रिसोर्टहरू बनाएर बस्न सकिँदो रहेछ। फुलहरूको व्यवस्था रङ्गीचङ्गी रमाइलो खालको। यतातिर जस्तो यो चाहिँ सिद्धेको वेस्ट बोतलहरूलाई यसरी मजाले सेटिङ गरेर राखेको। अर्ग्यानिक लोकल मेवाको बुट्टा फुल यहाँनिर गाउँघरको। आजको स्पेसल लन्च दिउँसोको लामाचौरको यो व्हाइट रेबिट होमस्टेमा खाने विचार गरिरहेको छ। अर्डरमा चाहिँ बँडेलको सबभन्दा पहिले चाहिँ कोल्ड ड्रिङ्क फेन्टादेखि सुरु। यस्तो क्युट खालको गिलासहरू पनि। यहाँ व्हाइट रेबिटै यहीँ छ, बसिरहेको छ बिचरा। यस्तो क्युट क्युट खालको व्हाइट रेबिट रहेछ। आमामा यतापट्टि रहेछ नि व्हाइट रेबिट। त्यही भएर यो चाहिँ होमस्टेको नाम पनि व्हाइट रेबिट। यता पनि रहेछ। आइपुग्यो मेरो चाहिँ चिकन चाउमिन आइपुग्यो। अब चाहिँ हामीले बँडेलको चाहिँ अर्को आइटम मागेको छ, त्यो पनि अब खाने विचार छ, एकछिनमा आइपुग्छ। यो चाहिँ बँडेलको ग्रेभी करी चाहिँ पर्यो, अनि साथमा चिउरा। नाइट स्टे गर्नलाई चाहिँ इनसाइड टु बेडरुम बेडको व्यवस्था यस्तो सफा खालको